के छ त?
ठिक छ।
सानो इन्ट्रोडक्सन दिनु त आफ्नो।
नमस्कार, मेरो नाम समीर खड्का। अहिले चाहिँ म हाल काम गर्दै र पढ्दै सिद्धार्थ भिलासम्म चाहिँ गरिरहेको छु र अहिले चाहिँ मेरो पोजिसन चाहिँ सिनियर एफएनबी एसोसिएट रहेको छ र प्लस मेरो चाहिँ अहिले सेमिस्टर चाहिँ फोर्थ सेमिस्टरमा चाहिँ म रन गरिरहेको छु।
वर्क इन्भाइरोमेन्टहरू कस्तो छ त?
वर्किङ इन्भाइरोमेन्टहरू चाहिँ अहिलेसम्म चाहिँ सबै सुइटेबल नै छ। अब काम गर्न पनि पाइरहेको छु अनि प्लस मैले पढ्न पनि पाइरहेको छु। अब त्यतिसम्मको फेसिलिटी दिइरहनु भएको छ भने चाहिँ योभन्दा ठुलो चाहिँ अरू केही पनि हुन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
अब तिम्रो हस्पिटालिटी फिल्डमा एज अ एफएनबी एसोसिएट काम गर्दै गर्दा यो चाहिँ हस्पिटालिटी फिल्ड चाहिँ तिम्रो मतलब कम्प्यासन प्यासन थियो कि हो कि नै, is it for money हो कि नै, या फिर तिम्रो ड्रिम जबै थियो कि हो कि नै, के थियो?
हजुर। अब काम गर्ने सिलसिलामा चाहिँ ठोकिन पुगेँ भन्छु म चाहिँ होइन। अब एउटा चाहिँ राम्रो प्लस पोइन्ट भनेको चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड पनि यो होटेलियरै हुनुहुन्छ। मेरो मम ड्याड पनि यही नै गरिरहनु भएको थियो पहिले, मैले थाहा सानो सानो हुँदा पनि थाहा पाइरहन्छु। र अनि प्लस म चाहिँ 10को पास आउट भइसकेपछि चाहिँ यसो सर्च हिँड्ने सिलसिलामा क्रममा चाहिँ एउटा रेस्टुरेन्टमा मैले जब पाएँ। अनि रेस्टुरेन्टमा जब पाउँदा चाहिँ काम गरेँ। म खास गरी कुनै पनि यो फिल्डमा आउँछु भनेर आएको होइन, तर बस मलाई चाहिँ एउटा पकेट मनी बनाउनु पर्ने थियो। त्यसको लागि चाहिँ म एउटा रेस्टुरेन्टमा सिकिसकेपछि काम गरेँ। अनि गर्दा गर्दा एउटा यस्तो राम्रो इन्भाइरोमेन्ट मिल्यो कि त्यही नजिकै कलेज पनि मैले पाएँ। अनि कलेजमा पनि यति राम्रो कि एचएम भन्ने मैले सुनेको पनि थिएन है। जस्ट अनि पछि त्यही आइसकेपछि सुनेँ अनि यसो आफूले विचार गरेँ अनि काम गर्ने ठाउँमा यता काम पनि गर्छु र यतापट्टि चाहिँ एचएम पनि पढ्छु भन्ने चाहिँ म शान्ति नमुना माध्यमिक विद्यालयमा चाहिँ मैले गरेँ। त्यहाँसम्म गर्दै काम गर्दै पढ्दै प्लस टू कम्प्लिट गरेँ। अनि त्यसपछि पनि मलाई अब भयो कि अब काम पनि गरिरहेको छु यो फिल्डमा, अब यो कुरा पढि पनि रहेको छु, मलाई अझै अगाडि बढ्नु छ भनिसकेपछि मैले चाहिँ सिद्धार्थ भिलासमा चाहिँ जबको अपर्च्युनिटी मैले पाएँ। अनि त्यहाँ आइसकेपछि चाहिँ मैले राम्रो अपग्रेड पनि भएँ। सँगसँगै फेरि यता पनि म आफूलाई लक्की छ भन्न चाहन्छु, यता पनि ठ्याक्क फेरि पढ्ने इन्भाइरोमेन्ट पनि मिलाइदिनु भयो। अनि त्यही नै हो, म अहिलेसम्म यहाँ छु। त्यसरी छु।
अब मतलब फ्युचरमा के प्लान छ र नेक्स्ट 5 इयरमा आफूले आफूलाई कहाँ देख्छौ?
नेक्स्ट अबको 5 इयर्समा चाहिँ म अब यहाँभन्दा पनि म चाहिँ अब बाहिर नै जाने विचार गरेको छु। अब यहाँ पनि म अब लगभग 1 वर्षदेखि 1.5 वर्ष म यहाँ बस्छु। त्यसपछि चाहिँ म बाहिर गएर इन्टर्नसिप गरेर अनि अलिकति आफूलाई ग्रोथ बनाएर होइन, अनि त्यसपछि चाहिँ म रिटर्न ब्याक भएर फेरि आफ्नै देशमा केही गरेर अनि प्लस आफूले पनि एउटा आफ्नो लागि एउटा ओन एउटा क्याफे रेस्टुरेन्ट जे भयो नि एउटा चाहिँ खोल्ने चाहिँ विचार गरेको छु।
नयाँ आउने यङ जेनेरेसनहरू हस्पिटालिटी फिल्डमा आउन चाहन्छन् भने उनीहरूलाई के एडभाइस दिन चाहन्छ?
अब अहिलेको टाइमिङ हेर्ने हो भने चाहिँ एकदम बवाल छ होइन। यो भनेको एकदम अहिले चाहिँ इन्डस्ट्रीहरूको इन्डस्ट्री नै भन्न सकिन्छ यो हाम्रो हस्पिटालिटीलाई चाहिँ एकदम अपर्च्युनिटी धेरै धेरै छ। अब not the service, not the housekeeping, not the front office, यसमा धेरै ब्याकअपहरू कुरा पनि रिसोर्सहरू, ह्युमन रिसोर्सहरूदेखि लिएर अरू मेन्टेनेन्सदेखि लिएर सबै कुराहरू छ। त्यस कारणले चाहिँ तपाईँहरू यदि कोही सबैसँग बोल्ने क्यापेसिटी त हुँदैन होइन, अनि त्यही कारण तपाईँहरू यदि कोही अलिकति नबोल्ने टाइपको, अलिकति इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ भने त्यसको लागि पनि अपर्च्युनिटी राम्रो छ यो फिल्डमा चाहिँ। आउनुहोस्, सँगै जोडिनुहोस्, फ्युचरमा यसको लागि एकदम राम्रो छ। अब तपाईँको चाहिँ यो फिल्ड भनेको यस्तो फिल्ड हो कि आफ्नो पर्सनालिटी आफै बनाउने टाइपको मलाई फिल्ड लाग्छ। अब अरू कामहरू हेर्दा पनि अब आफूले झोरले टाइपको काम गरेको देख्छु भने यो फिल्डमा आफूले टक्क स्मार्ट बनेर एउटा राम्रो एउटा एभ्रिडे यो फिल्डमा चाहिँ एउटा भन्दा नि एभ्रिडे एउटा केही न केही लर्न गर्न चाहिँ पाइन्छ यो फिल्डमा। त्यस कारणले चाहिँ सबै यङ जेनेरेसनहरूको मान्छेहरूलाई पनि मैले चाहिँ यसमा नै आउनुको लागि चाहिँ एकदम thank you.